So hello everyone, again welcome back. So हेर्नुहोस् त, योभन्दा प्रिभियस भिडियोमा हामीले हैन ठ्याक्कै के गरेका थियौँ त, पेयर अफ स्ट्रेट लाइनको थ्योरी चाहिँ हामीले कभर गरेका थियौँ हैन। पेयर अफ स्ट्रेट लाइनको थ्योरी सुरुदेखि लास्टसम्म मैले इम्पोर्टेन्ट नोटहरू पनि लेखाएको थिएँ तपाईँहरूलाई र केही केही फर्मुलाहरू पनि लेखाएको थिएँ। मतलब थ्योरी जुन डिस्कस गर्ने बेलामा मैले तपाईँहरूलाई जुन फर्मुलाहरू याद गर्न भनेको थिएँ, सो I hope कि तपाईँहरू त्यो याद गरेर यो भिडियो हेरिराख्नु भएको छ। र त्यो भिडियोमा जति पनि थ्योरी र जति पनि कन्सेप्टहरू छ, एक्सर्साइज सोल्भ गर्नका लागि जति पनि कन्सेप्ट र फर्मुलाहरू चाहिन्छ त्यो थ्योरीमा छ, सबै छ, एउटा पनि छुटेको छैन, सबै छ, ठिक छ, र विथ प्रुफ पनि छ, ठिक छ। सो त्यो भिडियो हेर्नु होला फर्स्टमा। र जति पनि फर्मुलाहरू छ त्यो फर्मुलाहरूलाई मैले यसरी हाइलाइट गरिदिएको थिएँ, एउटा यस्तो बक्स जस्तो होला हैन, अनि सलिड कलरको यसरी कलर गरे होला, त्यसमा मैले फर्मुलाहरू जस्तै लास्टमा हुन्छ नि कि जस्तै दुईटा लाइन पर्पेन्डिकुलर हुने condition a plus b equals to 0, अनि यस्तो एउटा के होला त बक्समा लेखेको होला। हो, यस्तो बक्समा लेखेको कुराहरू मैले जति पनि लेखेको छु, जति पनि मैले हाइलाइट गरिदिएको छु त्यो सबै इम्पोर्टेन्ट छ, त्यो सबै फर्मुलाहरू याद गरेर अनि बल्ल यो हेर्नु होला, ठिक छ। सो आज हामी के गर्छौँ त पेयर अफ स्ट्रेट लाइनको एक्सर्साइज स्टार्ट गर्नेछौँ। यो पेयर अफ स्ट्रेट लाइनको एउटा मात्र एक्सर्साइज रहेको छ, ठिक छ, जसमा 12वटा क्वेसन छ, ठिक छ। सो म के गर्छु, तीनवटा भिडियो बनाइदिन्छु। यो भिडियोमा म तपाईँहरूलाई क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म सोल्भ गरिदिन्छु। त्यसपछि 6, 7, 6, 7, 8 र 9 म के गरिदिन्छु त योभन्दा नेक्स्ट भिडियोमा म सोल्भ गरिदिन्छु। र त्यसपछि 10, 11 र 12, ठिक छ, यो अलिकता इम्पोर्टेन्ट छ। अनि त्यसपछि के एउटा तपाईँलाई 8, 9, 8, 9, 9, 10, 11, 12 यो अलिक बढी इम्पोर्टेन्ट छ है त। सो यिनीहरू म के गरिदिन्छु त फर्स्टमा यो भिडियोमा के कति नम्बरदेखि 1 नम्बरदेखि 5 नम्बरसम्म, योभन्दा नेक्स्ट यसपछिको भिडियोमा मैले क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 9 सम्म र त्यसपछिको लास्ट एक्सर्साइजको भिडियो जुन हुनेछ त्यसमा हामीले 10, 11, 12 डिस्कस गर्नेछौँ र लास्ट हाम्रो के हुनेछ त एमसिक्यूको भिडियो हुनेछ, त्यसपछि सकिन्छ, ठिक छ। त्यसपछि हामी मेजर अफ डिस्पर्सनमा जानेछौँ, ठिक छ। स्ट्याटिक्सको फर्स्ट एक्सर्साइज मेजर अफ डिस्पर्सनमा हामी जानेछौँ है त। सो आजको हामी के गरौँ त फर्स्ट क्वेसनबाट फटाफट स्टार्ट गरौँ। सो फर्स्ट क्वेसनलाई पहिला हामी के गरौँ त हेडिङ पढौँ, के दिएको छ कि find the single equation representing the line pair. हामीलाई हेर्नुहोस् त यो दुईटा इक्वेसन दिएको छ, x plus y is equals to 0 and एउटा के दिएको छ x plus 2y is equals to 0। हामीलाई के भनेको छ कि यो दुईटालाई एउटा हामीलाई के भन्छ फाइन्ड अ सिङ्गल इक्वेसन, ठिक छ, find a single equation representing a line pair. यो दुईटा लाइन पेयरले रिप्रेजेन्ट गर्ने एउटा सिङ्गल इक्वेसन हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ, ठिक छ। सो थ्योरीको फर्स्ट स्लाइडमै, ठिक छ, मैले तपाईँहरूलाई यो कन्सेप्ट दिइसकेको छु हैन, ठिक छ, हो। सो त्यही अनुसार हामी गर्छौँ। सो फर्स्टमा हामीले दिएको इक्वेसन जुन छ त्यसलाई इक्वेसन 1 र इक्वेसन 2 मान्छौँ, ठिक छ। अब यो दुईटा इक्वेसनलाई म के गरिदिन्छु त कम्बाइन गरिदिन्छु। हेर्नुहोस् त, combining equation first and second we get. So हेर्नुहोस् त मैले के गरेँ, x plus y into x plus 2y is equals to 0, ठिक छ। किनभने अब तपाईँले यसलाई के गर्नुहुन्छ भने खोल्नुहुन्छ भने के हुन्छ, ठ्याक्कै तपाईँले either x plus y is equals to 0 or x plus 2y is equals to 0, ठ्याक्कै तपाईँले दुईटा इक्वेसन पाउनुभयो जुन चाहिँ सिमिलर टु the that यो इक्वेसन 1 एन्ड 2 छ, हो। सो तपाईँले के गर्न सक्नुहुन्छ, यो दुईटालाई कम्बाइन गरेर सिङ्गल इक्वेसन निकाल्न सक्नुहुन्छ अथवा सिङ्गल इक्वेसनलाई ब्रेकडाउन गरेर दुईटा स्ट्रेट लाइन निकाल्न सक्नुहुन्छ, त्यो पनि क्वेसन आउँछ। सो यसले के भनेको छ कि फाइन्ड अ सिङ्गल इक्वेसन, यो दुईटा इक्वेसनले रिप्रेजेन्ट गर्ने, ठिक छ, एउटा सिङ्गल इक्वेसन हामीले के गर्नुपर्छ त फाइन्ड आउट गर्नुपर्ने हुन्छ। So combining equation first and second, अब हामीलाई मल्टिप्लाई गर्न त आउँछ, यो एक्सले यो दुईटालाई हामी खोल्छौँ र प्लस वाइले पनि यो दुईटालाई खोलिदिन्छौँ। सो हाम्रो इक्वेसन कस्तो हुन जान्छ हेर्नुहोस् त, एक्सले खोल्दाखेरि x square plus 2xy and xy plus के हुन्छ हेर्नुहोस् त 2y square, ठिक छ। सो मैले त्यही गरेको छु। अब एक्स स्क्वायरको x square and 2xy plus xy गर्दाखेरि कति हुन्छ 3xy and plus 2y square is equals to 0। हेर्नुहोस् त ठ्याक्कै मेरो त्यही आएको रहेछ, which is required single equation. हामीले त्यही भनेको छ कि यो दुईटाको हेल्पले के भनेको छ, find a single equation representing the line pair. यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन फाइन्ड आउट गर्नु। सो यही हो। अब तपाईँले यसलाई जब सोल्भ गर्नुहुन्छ ठ्याक्कै यो दुईटा इक्वेसन पाउनुहुन्छ, ठिक छ। ल, सो यो भयो। अब ठ्याक्कै त्यस्तै केही छैन, दुईटा इक्वेसन दिएको छ त्यसलाई कम्बाइन गरिदिनुहोस्। मैले गरे जस्तै यसरी कम्बाइन गरिदिनुहोस्। कम्बाइन गरिसकेपछि त्यसपछि मल्टिपलको फर्ममा जान्छ। अब मल्टिप्लाई गर्न आउँछ तपाईँलाई, हो। सो त्यसलाई मल्टिप्लाई गरेर त्यसपछि त्यसलाई अरू फर्दर सोल्भ गरेर जुन हाम्रो इक्वेसन आउँछ, जस्तै मेरो यो अहिले यो आएको छ x square plus 3xy plus 2y square equals to 0, यही हाम्रो के हुन्छ त यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने सिङ्गल इक्वेसन के भयो त यो भयो, ठिक छ। हो, सो यसरी हामी गर्छौँ। ठ्याक्कै क्वेसन नम्बर बीमा पनि हाम्रो त्यस्तै छ हैन। त्यहाँ पनि हामीले के गर्नुपर्छ त दुईटा इक्वेसन दिएको छ, हेर्नुहोस् त ax minus by is equals to 0 and एउटा bx plus ay is equals to 0 दिएको छ। यो दुईटा इक्वेसनको हेल्पले हामीलाई के फाइन्ड आउट गर्नुपर्ने हुन्छ त सिङ्गल इक्वेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ, ठिक छ। सो मैले के गर्छु त हेर्नुहोस् त ठ्याक्कै त्यही गर्छु। दिएको इक्वेसनलाई मैले इक्वेसन 1 र इक्वेसन 2 माने। अब ल्याङ्ग्वेज हाम्रो के हुन्छ, combining equation first and second we get. So यसलाई कम्बाइन गरिदिँदाखेरि ax minus by into bx plus ay is equals to 0 भयो। अब तपाईँलाई मल्टिप्लाई गर्न आउँछ, यसले के गर्ने त यो दुईटामा पहिला मल्टिप्लाई गर्ने, त्यसपछि फेरि माइनस बीवाईले फेरि यो दुईटामा मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्न त आउँछ तपाईँहरूलाई। अब ax dot के हुन्छ, ax dot bx भने के हुन्छ abx square, ठिक छ। मैले त्यही लेखेको छु abx square. अब के हुन्छ हेर्नुहोस् त प्लस के हुन्छ a square xy, त्यस्तै माइनस के हुन्छ हेर्नुहोस् त माइनस b square xy, फेरि यो माइनस प्लस के हुन्छ माइनस एन्ड aby square. अब हेर्नुहोस् त अब यो दुईटाबाट तपाईँले xy common लिन सक्नुहुन्छ। अब तपाईँले सोच्नुहुन्छ कि यो दुईटाबाट ab common छ, तर हामीलाई हेर्नुहोस् त यस्तो फर्ममा लिएर जानुपर्छ जहिले पनि ax square plus 2hxy plus by square equals to 0। यदि होमोजेनियस छ भने यस्तो फर्ममा लाग्नुपर्छ। यदि हामीले जेनरल इक्वेसन छ भने 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0। यदि होमोजेनियस छ भने यस्तो फर्ममा लिएर जाने अथवा सेकेन्ड डिग्री छ भने यस्तो फर्ममा लिएर जाने, ठिक छ, यस्तो फर्ममा हुन्छ। ल, सो अब हामी के गर्छौँ हेर्नुहोस् त ठ्याक्कै म यो दुईटाबाट xy common लिन्छु भने के बाँकी हुन्छ हेर्नुहोस् त abx square plus a square minus b square xy minus ab y square equals to 0 and यही हाम्रो के हुन्छ त which is the required single equation, ठिक छ। सो केही गर्नु पर्दैन, दुईटा इक्वेसन जुन जसरी जस्तो इक्वेसन हामीलाई दियोस् मतलब छैन, ठिक छ। त्यो दुईटा इक्वेसनलाई यसरी इक्वेसन 1 र 2 मान्नुहोस्, त्यो दुईटालाई कम्बाइन गरिदिनुहोस्। कम्बाइन गरिसकेपछि यस्तो फर्म आउँछ, त्यसपछि यो दुईटालाई मल्टिप्लाई गरेर ब्राकेट खोलिदिनुहोस् एन्ड त्यसपछि केही कमन लिने ठाउँ छ भने कमन लिनुहोस् अथवा डाइरेक्टली जुन सिङ्गल इक्वेसन जुन आउँछ फर्दर सोल्भ गरेर जुन हाम्रो लास्टको जुन सिङ्गल इक्वेसन आउँछ त्यही हाम्रो के हुन्छ त रिक्वायर्ड सिङ्गल इक्वेसन हुन्छ, ठिक छ। हो, सो यसरी हामी गर्छौँ। अब त्यस्तै केही गाह्रो नै छैन यहाँ, अनि के त्यसमा बढी डिस्कस गर्ने हैन। सो केही गाह्रो भएको भए पो डिस्कस गर्थ्यौँ हामी, ठिक छ। अब हेर्नुहोस् त सी नम्बरमा के छ, दुईटा इक्वेसन दिएको छ। प्रिभियस क्वेसनमा जुन तपाईँहरूले हेर्नुभयो ए र बीमा, त्यसमा कन्स्ट्यान्ट हामीले दिएको थिएन, जसको कारणले गर्दा होमोजेनियस के आएको थियो त होमोजेनियस इक्वेसन आइरहेको थियो, ठिक छ। Of second degree homogeneous equation आइरहेको थियो। कति पावरको त दुई पावरको, पावर 2 को, ठिक छ, डिग्री 2 को। अब यहाँ कन्स्ट्यान्ट आइराखेको छ भने हाम्रो के जान्छ त यो दुईटा इक्वेसनलाई यदि तपाईँले कम्बाइन गर्नुहुन्छ भने general equation of second degree जुन मैले तपाईँहरूलाई योभन्दा प्रिभियस क्वेसनमा हेराएको थिएँ ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus equals to 0 हो, यस्तो फर्ममा जान्छ, ठिक छ। सो हामीले फर्स्टमा के गर्नुपर्छ, दुईटा इक्वेसन छ त्यसलाई इक्वेसन 1 र इक्वेसन 2 मान्ने। अब combining equation first and second गर्ने, त्यसपछि combining equation first and second गरिसकेपछि हाम्रो ठ्याक्कै त्यही गर्छौँ। के हेर्नुहोस् त x plus y plus 2 into x plus 2y plus 1 equals to 0। So पहिला एक्सले मैले यो तिनवटामा मल्टिप्लाई गर्छु, त्यसपछि वाइले फेरि म यो तिनवटै टर्ममा मल्टिप्लाई गर्छु र 2ले पनि यो तिनवटै टर्ममा मल्टिप्लाई गर्छु, ठिक छ। सो मैले पहिला एक्सले खोलेँ भने के भयो हेर्नुहोस् त, यो एक्सले एक्सलाई मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर, फेरि एक्सले 2वाईलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नुहोस् त 2xy, फेरि एक्सले 1लाई मल्टिप्लाई गर्दाखेरि एक्स भयो, ठिक छ, यति भयो।
अब y ले x लाई मल्टिप्लाई गर्दाखेरि xy भयो, फेरि y ले 2 लाई 2y लाई मल्टिप्लाई गर्दाखेरि 2y square भयो, फेरि यो y ले 1 लाई मल्टिप्लाई गर्दाखेरि y नै भयो, ठिक छ। अब 2 ले फेरि गर्नु पर्यो, अब 2 ले x लाई मल्टिप्लाई गर्दाखेरि 2x भयो, फेरि यो 2 ले 2y लाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 2 2 जा 4y, and फेरि यो 2 ले 1 लाई मल्टिप्लाई गर्दाखेरि 2 भयो, ठिक छ। अब x स्क्वायरको x square and 2xy र xy मिलेर कति बन्छ 3xy, ठिक छ। एन्ड त्यसपछि 2y square, किनभने हाम्रो फर्मेट के थियो ax square plus 2hxy plus by square plus 2gx त्यसपछि plus 2fy plus c is equals to 0। पहिला x square वाला टर्म, त्यसपछि xy वाला टर्म, त्यसपछि y square वाला टर्म, त्यसपछि x वाला टर्म, त्यसपछि y वाला टर्म, त्यसपछि कन्स्ट्यान्ट, ठिक छ। सो यसरी हामी के गर्छौँ त एरेन्ज गरेर लेख्छौँ। सो मैले हेर्नुहोस् त त्यही गरेको छु, x square plus 3xy हुन्छ, यहाँ मैले मिस्टेक गरेँ, हेर्नुहोस् त के हुन्छ x square plus 2xy plus 2xy कति हुन्छ त 3xy। So यहाँ कति हुन्छ 3xy plus 2y square. So यहाँ के भयो 2y square, x र 2x मिलेर कति भयो 3x, and त्यसपछि हाम्रो के एउटा y भयो, y र 4y मिलेर कति हुन्छ 5y, and 2 को 2 हाम्रो बाँकी भयो, ठिक छ। सो यहाँ अलिकता मैले के गरेँ त 3 ट्याप गर्ने बेला मैले 2 ट्याप गरेको रहेछु। सो which is the के भयो रिक्वायर इक्वेसन, ठिक छ। हो, सो दिएको इक्वेसनलाई इक्वेसन 1 र 2 मान्नुहोस्, त्यो दुईटा इक्वेसनलाई कम्बाइन गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस् र त्यसलाई फर्दर सिम्प्लिफाई गरिदिनुहोस्। ठ्याक्कै जुन हाम्रो इक्वेसन आउँछ त्यही हाम्रो के हुन्छ त सिङ्गल इक्वेसन हुन्छ। अब हामीले क्वेसन नम्बर 1 मा के गर्यौँ, दुईटा सेपरेट इक्वेसन दिएको थियो र त्यो दुईटा सेपरेट इक्वेसनलाई हामीले कम्बाइन गरेर एउटा सिङ्गल इक्वेसन हामीले जेनेरेट गर्यौँ। अबको क्वेसन नम्बर 2 मा हामीले के दिएको हुन्छ, एउटा सिङ्गल इक्वेसन दिएको हुन्छ यस्तो फर्मेटमा। अब सिङ्गल इक्वेसन हामीले दिएको हुन्छ, अब त्यो सिङ्गल इक्वेसनबाट हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ त दुईटा सेपरेट इक्वेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ, ठिक छ। हो, सो त्यसलाई हामी के गर्छौँ, यसलाई हामीले के गर्यौँ हेर्नुहोस् त, इक्वेसन 1 र 2 मानेर कम्बाइन गर्यौँ अनि बल्ल यो इक्वेसन आयो। अब हामी के गर्छौँ, यो इक्वेसनलाई फ्याक्टराइज गर्छौँ एन्ड त्यसपछि यो दुईटा इक्वेसन हामी के गर्छौँ त जेनेरेट गर्छौँ, ठिक छ। ल, सो अब हामी ठ्याक्कै क्वेसन नम्बर 2 मा जाउँ। सो हेर्नुहोस् त ठ्याक्कै हाम्रो क्वेसन नम्बर 2 मा त्यही दिएको छ। हेर्नुहोस् त के भनेको छ, determine the lines represented by each of the following equation, ठिक छ। हामीलाई एउटा इक्वेसन दिन्छ, त्यो इक्वेसनबाट के भनेको छ डिटरमाइन the lines, वर्डलाई हेर्नुहोस् के भनेको छ लाइन्स, लाइन्स भनेको कति हुन्छ, लाइन भनेको एउटा, लाइन्स भनेको दुईटा। सो म्याथमा पनि ग्रामर काम लाग्छ, ठिक छ, ग्रामरको कन्सेप्ट काम लाग्छ, ल्याङ्ग्वेजमा ग्रामर काम लाग्दैन, ठिक छ। अब हेर्नुहोस् त determine the lines represented by each of the following equation. हामीलाई हेर्नुहोस् त यो इक्वेसन दिएको छ, यो इक्वेसनबाट हामीलाई के फाइन्ड आउट गर्नुपर्छ, दुईटा सेपरेट स्ट्रेट लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो हामी के गर्छौँ, हामीलाई दिएको जुन इक्वेसन छ त्यहाँबाट हेर्नुहोस् त यो इक्वेसन हामीलाई के दिएको छ x square minus 2xy, यो दुईटाबाट त हाम्रो के कमन हुन्छ त एक्स कमन हुन्छ। सो मैले एक्स कमन लिएँ, ठिक छ। एक्स कमन लिइसकेपछि बाँकी के हुन्छ एक्स माइनस 2y। अब सो देयरफोर के भयो, एउटा एक्स इक्वल्स टु 0 भयो र एउटा x minus 2y equals to 0 भयो। सो हामीलाई के हुन्छ, hence the lines represented by the given equation are x equals to 0 and x minus 2y is equals to 0 and यही हाम्रो एन्सर भयो, ठिक छ। सो अहिले हेर्नुहोस् त, अनि ठ्याक्कै हाम्रो योभन्दा प्रिभियस क्वेसन जस्तै क्वेसन नम्बर 1 मा हामीलाई मानव यही दुईटा सेपरेट इक्वेसन दिएको भए एन्ड त्यसपछि तपाईँलाई सोधेको भए कि find the single equation represented by each of the following lines र एउटा यो र यो दिएको भए तपाईँले यो दुईटालाई कम्बाइन गरेर इक्वेसन निकाल्नुहुन्थ्यो भने ठ्याक्कै यही इक्वेसन आउँथ्यो, ठिक छ। हो, सो हामीले के दिएको छ, एउटा इक्वेसन दिएको छ, ठिक छ, सेकेन्ड डिग्रीको, त्यसलाई हामीले सोल्भ गरेर के गर्यौँ त दुईटा इक्वेसन निकाल्यौँ र यही के हुन्छ त दुईटा स्ट्रेट लाइनको इक्वेसन हुन्छ, ठिक छ। ल, सो हामी अब ठ्याक्कै क्वेसन नम्बर बीमा जान्छौँ र क्वेसन नम्बर बी पनि ठ्याक्कै यही हो। हामीलाई यसलाई फ्याक्टराइज गरेर हेर्नुहोस् त क्वेसन नम्बर बीमा के छ, x square minus 5xy plus 4y square equals to 0। यसलाई पनि हामी के गर्छौँ, फ्याक्टराइज गर्छौँ र फ्याक्टराइज गरिसकेपछि हामी के गर्छौँ त यसलाई दुईटा स्ट्रेट लाइनको इक्वेसनमा कन्भर्ट गर्छौँ। सो हेर्नुहोस् त के छ सोलुसन, मलाई दिएको छ कि x square minus 5xy plus 4y square equals to 0, ठिक छ। अब हेर्नुहोस् त यसलाई फ्याक्टराइज गराउँछ तपाईँले, ठ्याक्कै मैले के गर्छु x square minus 4xy minus xy plus 4y square equals to 0। अब यो दुईटाबाट हामीलाई के कमन छ त एक्स कमन छ र यो दुईटाबाट हामीलाई के कमन छ त माइनस why common छ।
ठिक छ? हो। सो तपाईलाई यो फ्याक्टराइज गर्न त आउँछ। सो मैले एक्स कमन लिएँ भने बाँकी के हुन्छ? X minus 4y, and यहाँबाट मैले माइनस y common लिएँ भने बाँकी के हुन्छ? X minus 4y। अब x minus 4y यदि मैले कमन लिएँ भने बाँकी के हुन्छ त? X minus y equals to 0। So therefore कतिवटा स्ट्रेट लाइन भयो? एउटा x minus 4y is equals to 0 र एउटा x minus y is equals to के भयो त? 0 भयो। हेन्स तपाईले के भन्न सक्नुहुन्छ? Hence the lines represented by the given equation are x minus 4y is equals to 0 and x minus y is equals to 0, and यही हाम्रो के भयो त? एन्सर भयो। ठिक छ? ठिक छ। अब हेर्नुस् त, यसमा हामीले एउटा के दिएको छ? कम्बाइन इक्वेसन दिएको छ। भनेको हामीले के दिएको छ? एउटा भनेको सिंगल इक्वेसन दिएको छ, त्यसलाई हामीले फ्याक्टराइज गर्यौं। हेर्नुस् त, फ्याक्टराइज गर्यौं। फ्याक्टराइज गरिसकेपछि हामीले यस्तो फर्ममा ल्यायौं। त्यसपछि यहाँबाट हेर्नुस् त, यो बराबर पनि 0 हुन्छ र यो बराबर पनि 0 हुन्छ। भन्नुको मतलब हामीले यो दुईटा स्ट्रेट लाइन के गर्यौं त? निकाल्यौं। र यही दुईटा स्ट्रेट लाइन के हुन्छ त? दुईटा यो हाम्रो के भयो त? दुईटा स्ट्रेट लाइनको इक्वेसन भयो। भन्नुको मतलब यसले हामीलाई जुन दुईटा स्ट्रेट लाइन दिनुपर्ने थियो त्यो दुईटा के भयो त? यो र यो भयो। ठिक छ? हो। सो यसरी हामी सोल्भ गर्छौँ। अब क्वेसन नम्बर सी अलिकता चाहिँ हाम्रो हेर्नुहोस् त के छ। क्वेसन नम्बर सीमा यो क्वेसनमा त यो त लास्टै सजिलो छ। तपाईले हेरिराख्नु भएको छ, यो दुईटाबाट के कमन छ त? एक्स कमन छ। एक्स कमन लिनुहुन्छ भने y minus 3 हुन्छ। यो दुईटाबाट तपाईले 2 कमन लिनुहुन्छ भने y minus 3 हुन्छ is equals to 0। So मैले तपाईहरुलाई गरेर हेराइदिन्छु सोलुसन। हेर्नुहोस् त, हामीलाई जुन दिएको इक्वेसन छ त्यहाँबाट मैले यो दुईटाबाट मैले के गरेँ त? एक्स कमन लिएँ, then बाँकी के भयो? y minus 3। फेरि यो दुईटाबाट मैले प्लस 2 कमन लिएँ भने y minus 3 भयो। अब मैले y minus 3 common लिएँ भने के हुन्छ हेर्नुहोस् त, x plus 2 बाँकी हुन्छ is equals to 0। So therefore तपाईले के भन्न सक्नुहुन्छ, एउटा हाम्रो के आउँछ? Y minus x plus 2 is equals to 0 and y minus 3 is equals to 0। Hence, the line represented by the given equation are x plus 2 is equals to 0 and y minus 3 is equals to 0. And यही हाम्रो के भयो त? यो जुन हाम्रो इक्वेसन छ त्यसले रिप्रेजेन्ट गर्ने दुईटा स्ट्रेट लाइनको इक्वेसन आयो। ठिक छ? ल ठिक छ। अब हाम्रो डी नम्बरको क्वेसनमा हेर्नुहोस् त, डी नम्बरको क्वेसन अलिकता डिफरेन्ट छ। यो हामीलाई के छ हेर्नुहोस् त, यो त हाम्रो जेनरल इक्वेसनको फर्मेटमा छ। ठिक छ? जेनरल इक्वेसनको फर्मेटमा छ। अब जेनरल इक्वेसनको फर्मेटमा छ भने अब तपाईले यसलाई फ्याक्टराइज गरेर सोल्भ गर्न अलि तपाईलाई गाह्रो हुन्छ। सो म यसमा के गर्छु, अब मैले क्वाड्रेटिक इन वाई बनाएर यसलाई सोल्भ गरेको छु। तपाईले क्वाड्रेटिक इन एक्स बनाएर पनि सोल्भ गर्नुहुन्छ भने केही फरक पर्दैन, इक्वेसनहरू दुईटा स्ट्रेट लाइनको इक्वेसन त्यही आउँछ, सेम आउँछ। ठिक छ? सो यसलाई मैले क्वाड्रेटिक इन वाई बनाउँछु फर्स्टमा। स्टेप हेर्दै जानुहोस् है त। हेर्नुहोस् त, सोलुसन हामीलाई गिभेन इक्वेसन जुन छ x square plus 2xy plus y square minus 2x minus 2y minus 15 is equals to 0। अब म के गर्छु हेर्नुहोस् त, मैले y स्क्वायरलाई मैले लेखेँ फर्स्टमा, किनभने मलाई y मा के बनाउनु छ त? क्वाड्रेटिक बनाउनु छ। कुन फर्मुला युज गर्नका लागि, जुन हाम्रो थियो नि x is equals to minus b plus minus root under b square minus 4ac divide by 2a हो, यो वाला फर्मुला हामी युज गर्छौँ र यो वाला फर्मुला युज गरेर हामी के गर्छौँ, त्यसलाई ब्रेकडाउन गरेर दुईटा इक्वेसन निकाल्छौँ। कसरी त हेर्नुहोस्। अब के भयो, मैले y स्क्वायरलाई लेखेँ, ठिक छ। अब 2xy लेखेँ, 2xy। अब y वाला टर्मलाई मैले लेखेँ किनभने मलाई y चाहिन्छ। मैले कस्तो फर्म बनाउँछु, ay square plus by plus c is equals to 0। ठिक छ। अब जस्तै हाम्रो ax square plus bx plus c is equals to 0 थियो भने x is equals to के हुन्थ्यो, minus b plus minus root under b square minus 4ac divide by 2a हुन्थ्यो भने अहिले ठ्याक्कै y is equals to के हुन्छ, minus b plus minus root under b square minus 4ac divide by 2a हुन्छ। डिफरेन्स केले आयो त, x र y ले मात्रै आयो। सो मैले यो कन्डिसनमा लिएर जान खोजिरहेको छु, तपाईले यो कन्डिसनमा लिएर जानुहुन्छ भने त्यो पनि राइट हुन्छ, केही फरक पर्दैन। मैले चेक गरेर तपाईहरुलाई भनिराखेको छु। ठिक छ। ल सो अब हेर्नुहोस् त, अब यो दुईटाबाट मैले y common लिएँ भने के हुन्छ, y square plus 2x minus 2y plus and यो हाम्रो के भयो त, यो सबै हाम्रो के हुन्छ, कन्स्ट्यान्ट हुन जान्छ, c हुन जान्छ। अब तपाईले यसलाई ठिक छ ay square plus by plus c is equals to 0 सित कम्पेयर गर्नुहुन्छ भने यो y स्क्वायरको अगाडिमा कोएफिसिएन्ट केही छैन भने 1 छ। सो a is equals to कति हुन्छ, 1। ठिक छ, म यहाँ लेखिदिन्छु। ठिक छ, ठिकै छ, यही लेख्नुहोस् न, अहिले तपाईहरुलाई याद भइ नै हाल्छ। सो b is equals to कति हुन्छ? 2x minus 2 र c is equals to कति हुन्छ हेर्नु त? X square minus 2x minus 15, ठिक छ। सो यति भयो। अब तपाईले ठ्याक्कै के गर्नुहुन्छ त? Y is equals to minus b plus minus root under b square minus 4ac divide by 2a वाला फर्मुला युज गर्नुहुन्छ। b को ठाउँमा तपाईले कति राख्नुहुन्छ? 2x minus 2, ठिक छ। र यो b को ठाउँमा पनि तपाईले के राख्नुहुन्छ? 2x minus 2, 4 को 4, a को ठाउँमा तपाईले 1 राख्नुहुन्छ र c को ठाउँमा यो सबै राख्नुहुन्छ, ठिक छ। ल, सो मैले त्यही गरेको छु। हेर्नुहोस् त, which is quadratic in y। So now तपाईले के गर्न सक्नुहुन्छ? Y is equals to minus b को ठाउँमा मैले के लेखेँ? 2x minus 2। अब जरुरी छैन कि यसलाई इक्वेसन 1 माने एन्ड त्यसपछि ay square plus by plus c सित कम्पेयर गरेर a b र c को भ्यालु निकालेर अनि बल्ल यो फर्मुला युज गर्ने भन्ने छैन। हामी अहिले त्यो क्वाड्रेटिक इक्वेसन पढेर पेयर अफ स्ट्रेट लाइनमा आइसकेका छौँ, ठिक छ। अब कम्पेयर गर्नु जरुरी छैन। तपाईहरुलाई यदि ठ्याक्कै यसो हेरेरै तपाईहरुलाई माइन्डमा आइराखेको छ भने तपाई त्यो पनि गर्न सक्नुहुन्छ, नत्र तपाईले कम्पेयर गरेर एबिसी को भ्यालु निकालेर अनि बल्ल यो फर्मुला तपाईले युज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन, ठिक छ। सो हेर्नुहोस् त, माइनस के भयो? बी। सो के छ? 2x minus 2 and plus minus root under b square भनेको 2x minus 2 को होल स्क्वायर माइनस 4, a को ठाउँमा के छ? 1 छ एन्ड त्यसपछि के हुन्छ? c भनेको x square minus 2x minus 15 and divide by 2 dot 1 भनेको 2 1 जा 2 नै हुन्छ, ठिक छ। अब ठ्याक्कै मैले के गरेँ, यसलाई जस्ताको त्यो यसलाई मैले के गरेँ, माइनसले खोलिदिएँ भने के हुन्छ हेर्नुहोस् त, minus 2x minus minus plus 2 हुन्छ, प्लस माइनस रुट अन्डर। अब यहाँबाट तपाईँले 2 निकाल्नुहुन्छ भने के हुन्छ? 2x minus 2 को के हुन्छ? होल स्क्वायर भनेको के हुन्छ? 4 एन्ड x minus 2 को होल स्क्वायर हुन्छ हो। सो मैले हेर्नुहोस् त, x minus 1 हुन्छ, x minus 1, x minus 1। So हेर्नुहोस् त, मैले x minus 1 4 x minus 1 को होल स्क्वायर माइनस 4 एन्ड त्यसपछि x square minus 2x minus 15 जस्ताको त्यस्तै। अब मैले 4 एलसिएम लिएर बाहिर निकालिदिन्छु भने के हुन्छ हेर्नुहोस् त, minus 2x plus 2 plus minus 2 and त्यसपछि रुट अन्डर। अब यहाँ बाँकी के हुन्छ? x minus 1 को होल स्क्वायर। सो मैले ब्राकेट खोलेँ भने के भयो हेर्नुहोस् त, x square minus 2x plus 1, किनभने x minus 1 को होल स्क्वायरलाई तपाईँले खोल्नुहुन्छ भने ठ्याक्कै तपाईँले x square minus 2x plus 1 नै पाउनुहुन्छ, ठिक छ। अब यहाँ तपाईँले माइनसले अब 4 त गइसकेको छ हैन, अब माइनसले ब्राकेट खोल्नुहुन्छ भने के हुन्छ हेर्नुहोस् त, यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो प्लस हुन्छ। So minus x square plus 2x plus 15, ठिक छ। अब हेर्नुहोस् त, यो दुईटाबाट मैले 2 कमन लिन्छु, यहाँबाट पनि यो यतिबाट पनि 2 कमन छ र यतिबाट पनि 2 कमन छ, यतिबाट पनि मलाई के कमन छ त? 2 कमन छ। सो मैले 2 कमन लिएर फालिदिएँ भने यहाँ बाँकी के हुन्छ? Minus x plus 1 plus minus and त्यसपछि हेर्नुहोस् त, यो माइनस एक्स यो पनि क्यान्सल भयो, 2x र 2x पनि क्यान्सल भयो। अब 1 प्लस 15 भनेको रुट अन्डर 16 भयो, ठिक छ। अब ठ्याक्कै रुट अन्डर 16बाट आउँदाखेरि 4 भयो, ठिक छ। अब एकचोटि म के गर्छु, टेकिङ पोजिटिभ गर्छु र एकचोटि नेगेटिभ गर्छु, किनभने यसले त दुईटा इक्वेसन दिन्छ। सो एकचोटि पोजिटिभ गर्दाखेरि एउटा इक्वेसन दिन्छ र नेगेटिभ गर्दाखेरि अर्को इक्वेसन दिन्छ। सो हेर्नुहोस् त, taking positive sign we get. अब पोजिटिभ लिनुहुन्छ भने के हुन्छ? Y equals to minus x plus 1 plus 4 भयो। अब के भयो हेर्नुहोस् त, 1 प्लस 4 भनेको 5। सो तपाईँले यसलाई ठ्याक्कै के गर्न सक्नुहुन्छ, यो माइनस एक्सलाई यो साइड ल्याउनुहुन्छ भने कति हुन्छ? Plus x. So y plus x and यो जुन 5 छ त्यसलाई तपाईँले एलएचएस लगाउनुहुन्छ भने कति हुन्छ? Minus 5 is equals to 0। ठ्याक्कै मैले एरेन्ज गरेर लेखिदिएको छु, x plus y minus 5 is equals to 0, ठ्याक्कै मैले त्यही गरेको छु, ठिक छ। अब पोजिटिभको यो केस भयो। अब नेगेटिभ लिँदाखेरि के हुन्छ हेर्नुहोस् त, के हुन्छ? Y is equals to minus x plus 1 minus 4 हैन। अब ठ्याक्कै तपाईँले के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, अब y is equals to minus x minus 4बाट 1 गयो माइनस 3। अब ठ्याक्कै यो सबै टर्मलाई के गरिदिनुहोस् त, एलएचएस साइड लगिदिनुहोस्, भनेको y plus यो प्लस माइनस एक्स छ भने एलएचएस साइड गइसकेपछि के हुन्छ? प्लस एक्स, माइनस 3 छ भने के हुन्छ? प्लस 3। एरेन्ज गर्नुहुन्छ भने x plus y plus 3 is equals to 0, मैले ठ्याक्कै त्यही गरिदिएको छु। अब हेन्स तपाईँले कन्क्लुजन के निकाल्न सक्नुहुन्छ, hence the line represented by the given equation are x plus y minus 5 is equals to 0 and x plus y plus 3 is equals to 0 and यही हाम्रो के हुन जान्छ त, एन्सर हुन जान्छ। अब तपाईलाई मन लाग्छ कि म x स्क्वायरमा क्वाड्रेटिक बनाउँछु भने यसरी तपाईँ बनाउन सक्नुहुन्छ, x square plus 2xy। अब x मा क्वाड्रेटिक बनाउनुहुन्छ भने माइनस 2x मलाई चाहियो, माइनस 2x and त्यसपछि plus y square minus 2y minus 15 is equals to 0। अब x square plus यो दुईटाबाट तपाईँले x कमा लिनुहुन्छ भने बाँकी के हुन्छ, 2y minus 2 plus y square minus 2y minus 15 is equals to 0। यो अब तपाईँलाई के भयो, क्वाड्रेटिक इन x भयो। अब तपाईले यो x लाई रिप्लेस गरेर ठ्याक्कै तपाईले के गर्न सक्नुहुन्छ त? गर्न सक्नुहुन्छ, ठिक छ। अब y square के भयो? Y square minus 2y minus 15 is equals to 0। ठ्याक्कै तपाईले यसरी सोल्भ गरेर यो ठ्याक्कै यही दुईटा इक्वेसन आउँछ, केही फरक पर्दैन, यो दुईटा इक्वेसन नै आउँछ, ठिक छ। हो, सो तपाईले यसरी क्वाड्रेटिक इन x बनाएर पनि सोल्भ गर्न सक्नुहुन्छ, ठिक छ। ल, अब हामी के गरौँ त? ठ्याक्कै क्वेसन नम्बर 3 मा जाउँ। सो क्वेसन नम्बर 3 मा हामीले के भनेको छ कि angle between the following pair of lines, ठिक छ। हामीलाई एउटा के दिन्छ त? इक्वेसन दिन्छ यस्तो, ठिक छ। अब यो इक्वेसनमा हामीलाई के भनेको छ, यो इक्वेसनले त हामीलाई दुईटा स्ट्रेट लाइन त दिन्छ हो। त्यो दुईटा स्ट्रेट लाइनको बिचको एंगल कति हुन्छ भनेर हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो मैले तपाईहरुलाई पढाएको थिएँ हैन, ax square plus angle between the line represented by ax square plus 2hxy plus by square equals to 0। के फर्मुला थियो? Tan theta is equals to plus minus 2 root under h square minus ab divide by के थियो त? A plus b थियो। हो, यो फर्मुला मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा मैले पढाउँदै पनि गइरहेको थिएँ र तपाईहरुलाई लर्न पनि गराउँदै लगिरहेको थिएँ हैन। म सँगसँगै तपाईहरुले सबै थोक गराउँदै लगिरहेको थिएँ। अब तपाईहरुले अनेस्टली तपाईहरुले म सँगसँगै याद गरिराख्नु भएको थियो भने तपाईहरुलाई याद होला, नत्र अब तपाईहरुले के गर्नुभयो त्यो मलाई थाहा छैन, किनभने अनलाइनमा त थाहा हुँदैन, ठिक छ। So tan theta is equals to के हुन्छ? Plus minus 2 root under h square minus ab divide by a plus b भयो। हो, सो यही फर्मुला हामी युज गर्छौँ। सो फर्स्टमा यसलाई हामीले केसित कम्पेयर गर्नुपर्ने हुन्छ? योसित ax square plus 2hxy plus by square equals to 0 सित हामीले पहिला यसलाई कम्पेयर गर्नुपर्ने हुन्छ। सो कम्पेयर गरिसकेपछि हामी के गर्छौँ हैन, कम्पेयर गरिसकेपछि हामी के गर्छौँ त? ए एच र बी, किनभने यसमा हेर्नुहोस् त फर्मुलामा एचएबी एबी भनेको एचएएचबी हामीलाई चाहिन्छ। त्यसपछि बल्ल हामी tan थीटाको फर्मुला युज गरेर हामी एंगल निकाल्न सक्छौँ। सो फर्स्टमा हेर्नुहोस् त सोलुसन हामीलाई गिभन इक्वेसन जुन छ x square plus 9xy plus 14y equals to 0, त्यसलाई इक्वेसन 1 माने। अब comparing the equation first with ax square plus 2hxy plus by square equals to 0। So यहाँ एक्स स्क्वायरको अगाडिमा केही छैन भने 1 हुन्छ। सो अब हेर्नुहोस् त ए को भ्यालु कति भयो? 1, एच को भ्यालु कति भयो हेर्नुहोस् त 2h equals to 9 भयो हैन। हेर्नुहोस् त एक्स वाईलाई छोडेर बाँकी के हुन्छ? 2h equals to 9, so h equals to कति हुन्छ? 9/2 एन्ड b को भ्यालु कति हुन्छ त? 14। यो y square हेर्नुहोस् है त, कम्पेयर गर्दाखेरि जस्तै यहाँ के छ त? एक्स स्क्वायर छ भने यो एक्स स्क्वायर छोडेर जुन न्युमेरिकल भ्यालु हुन्छ त्यो के हुन्छ त? ए को भ्यालु हुन्छ। त्यस्तै यहाँ एक्स वाईले छोडिदिनुहोस् र यहाँ के गरिदिनुहोस् त? यहाँ पनि एक्स वाईलाई छोडिदिनुहोस्, then बाँकी के भयो? 2h equals to 9, so h equals to के हुन्छ त? 9/2। अब यहाँ के छ? वाई स्क्वायर, यहाँ वाई स्क्वायरलाई पनि छोडिदिनुहोस् र बाँकी के छ? B, so b is equals to यहाँ के छ? 14, सो 14 लेखिदिनुहोस्। हो, सो यसरी तपाईँले भ्यालुहरू निकाल्न सक्नुहुन्छ। अब ठ्याक्कै मैले त्यही गरेको छु। अब मेरो काम लास्ट के बाँकी भयो? फर्मुला युज गर्ने। Now tan theta is equals to plus minus 2 root under h square minus ab divide by a plus b। अब ठ्याक्कै सबैको भ्यालु राखिदिनुहोस्। Tan theta is equals to plus minus 2 root under h को भ्यालु कति छ त? 9/2। सो मैले 9/2 को होल स्क्वायर माइनस ab, ए को भ्यालु कति छ? 1, बी को भ्यालु कति छ? 14। सो कति भयो? 14 बाई अब ए प्लस बी, ए को भ्यालु कति छ? 1, बी को भ्यालु कति छ? 14। सो 1 प्लस 14 भनेको 15, ठिक छ। हो, अब 9/2 को होल स्क्वायर गर्नुहुन्छ भने ठ्याक्कै तपाईँलाई कति पाउनुहुन्छ? 18/4, 9 को स्क्वायर 81 एन्ड त्यसपछि 2 को स्क्वायर 4 एन्ड त्यसपछि यो हाम्रो जस्ताको त्यस्तै भयो। अब यतिमा हामीले के लिनु पर्यो त? एलसिएम लिनु पर्यो। सो हेर्नुहोस् त कति छ? 81/4 माइनस 14। अब तपाईँले मेरो एलसिएम कति छ? 4। सो 81 माइनस यो कति हुन्छ? 14 4 जा 56, ठिक छ। अब तपाईँले यसलाई सोल्भ गर्नुहुन्छ भने ठ्याक्कै तपाईँले कति पाउनुहुन्छ? 25 जति पाउनुहुन्छ सायद। हेर्नुहोस् त मैले ठ्याक्कै हो 25। अब कति भयो? Root under 25। अब यो 25 रुटबाट बाहिर आउँदाखेरि कति हुन्छ? 5। सो मैले त्यहाँ ठ्याक्कै के लेखेको छु? 5। एन्ड यहाँ के हुन्छ? 5/4 पनि हुन्छ, 25/4 हुन्छ, ठिक छ। किनभने 81 माइनस 56 डिभाइड बाई 4 हुन्छ भनेको 25 डिभाइड बाई 4 हुन्छ। अब 25 डिभाइड बाई 4 बाहिर आउँदाखेरि के हुन्छ? 5/2, ठिक छ। हो, सो ठ्याक्कै मैले 5/2 लेखेको छु। अब यो 2 र 2 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ? 5/15। सो ठ्याक्कै तपाईँले यसलाई 1/3 लेख्न सक्नुहुन्छ, ठिक छ। So tan theta is equals to हाम्रो लास्टमा के आउँछ? Tan theta is equals to plus minus 1/3। So 1/3 को भ्यालु त हामीसँग छैन, छ त? छैन, 1/√3 को छ है त।
र रुट थ्रीको छ, 1/3 को छ, छन त छ हुन्छ, यसको भ्यालु तपाईँले राख्नुभयो भने समथिङ आउला, तर ठ्याक्कै कति आउँछ म पनि क्यालकुलेटरमा एकचोटि गरिहाल्छु हैन। तर ठ्याक्कै हाम्रो एक्ज्याक्ट जुन हुन्छ नि, जस्तै 30 डिग्री, 45 डिग्री, 56 डिग्री त्यति त आउँदैन, कति आउँछ म हेर्छु। Shift plus tan inverse 1 divide by 3 गर्दाखेरि 18.43 आउँछ है त। अब प्लस लिँदाखेरि यति भयो, माइनस लिँदाखेरि अर्को आउला, ठिक छ। हो, सो यति हामीलाई गर्नु पर्दैन हैन। ठ्याक्कै तपाईँले यदि 0 अथवा 30 degree, 45 degree, 90 degree, 120 degree, 135 degree, 180 degree हो, यतिहरूको भ्यालुहरूको बिचमा अथवा आइराखेको छ भने लिनुहोला, नत्र नलिँदा पनि हुन्छ, ठिक छ। नत्र ठ्याक्कै तपाईँले यसरी theta is equals to tan inverse plus minus 1/3 यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। सो यही हाम्रो के भयो त एन्सर भयो, ठिक छ। सो एकचोटि म तपाईँहरूलाई समराइज गरिदिन्छु कि जुन हाम्रो गिभेन इक्वेसन हुन्छ त्यो इक्वेसनलाई तपाईँलाई इक्वेसन 1 मानिदिनुहोस्, त्यसपछि यो ax square plus 2hxy plus by square equals to 0 सित कम्पेयर गरिदिनुहोस् र हेर्नुहोस् फर्मुला थाहा छ भने हामीलाई के के चाहिन्छ, HAB। So मैले त्यही गरेँ, HAB को भ्यालु फाइन्ड आउट गरेँ, फर्मुलामा राखेँ, ठ्याक्कै हाम्रो के आयो त एङ्गल आयो, ठिक छ। हो, सो यसरी गर्नु होला। अब ठ्याक्कै हाम्रो बी नम्बरमा हेर्नुहोस् त, बी नम्बरमा हाम्रो के छ, x square minus 2xy cot theta minus y square equals to 0। अब ठ्याक्कै हाम्रो प्रोसेस त सेमै हो, गिभेन इक्वेसन जुन छ त्यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, comparing equation with ax square plus 2hxy plus by square equals to 0। अब एक्स स्क्वायरको अगाडिमा केही छैन भने 1 हुन्छ, यो एक्स स्क्वायर र यो एक्स स्क्वायरलाई बिर्सिनुहुन्छ भने ए is equals to 1 हुन्छ। हेर्नुहोस् त अब यहाँ के छ, एक्स वाई र एक्स वाईलाई बिर्सिनुहोस्, यहाँ के छ प्लस छ, तर यहाँ के छ माइनस। अब मैले तपाईँहरूलाई क्वाड्रेटिक इक्वेसनमा पनि मैले तपाईँहरूलाई सिकाएको थिएँ, यदि माइनस छ भने माइनस सहितको भ्यालु लिनु होला। ए is equals to 1 थियो, अब 2h is equals to के हुन्छ हेर्नुहोस् त, माइनस टू एक्स वाईलाई छोडेर के हुन्छ माइनस टू एन्ड के हुन्छ अर्को कट थिटा। अब सो देयरफोर के हुन्छ h is equals to 2 र 2 क्यान्सल भएर बाँकी के हुन्छ माइनस कट थिटा। अब बी को भ्यालु हेर्नुहोस् त, b is equals to plus थियो भने हामी 1 लिन्थ्यौँ, तर अहिले के छ माइनस छ भने माइनस सहितको भ्यालु कति हुन्छ minus 1। So b is equals to के भयो माइनस 1। सो मैले ठ्याक्कै त्यही गरेको छु। अब हाम्रो काम के बाँकी भयो फर्मुलामा राख्ने छौँ। फर्मुला हाम्रो के छ tan theta is equals to plus minus 2 root under h square minus ab divide by a plus b। So मैले tan theta is equals to plus minus 2 root under, अब माइनस कोट थिटाको होल स्क्वायर गर्नुहुन्छ भने माइनसको स्क्वायर त प्लस हुन्छ एन्ड कट स्क्वायर थिटा। अब माइनस के हुन्छ हेर्नुहोस् त, ए को भ्यालु कति छ 1, बी को भ्यालु कति छ माइनस 1। भन्नुको मतलब हेर्नुहोस् त माइनस माइनस के हुन्छ प्लस भनेको cot square theta plus 1 हुन्छ। सो मैले त्यही गरेको छु। एन्ड त्यसपछि ए को भ्यालु कति छ 1, बी को भ्यालु कति छ minus 1। So plus 1 plus minus 1 गरेर तपाईँले प्लस माइनस माइनस 1 लेख्न सक्नुहुन्छ। अब 1 माइनस 1 कति हुन्छ 0। अब समथिङ डिभाइड मानौ के हुन्छ हाम्रो यो माथिमा मानौ हाम्रो यति भ्यालु आएको छ, यहाँ 0ले डिभाइड गर्दाखेरि हाम्रो कति हुन्छ त ठ्याक्कै तपाईँले tan theta is equals to infinity लेख्न सक्नुहुन्छ, ठिक छ। हो, अब tan theta is equals to infinity आयो। अब इन्फिनिटी आयो भने ठ्याक्कै तपाईँले के लेख्न सक्नुहुन्छ कतिको भ्यालु हैन, ट्यानमा कति राख्दाखेरि इन्फिनिटी आउँछ, पाई बाई 2 राख्दाखेरि इन्फिनिटी आउँछ। हो, सो ठ्याक्कै मैले के गरेँ हेर्नुहोस् त theta is equals to pi by 2 राखेँ, ठिक छ। हो, सो यसरी तपाईँले यसलाई सोल्भ गर्न सक्नुहुन्छ, ठिक छ। हो, यो पनि हामीले सोल्भ गर्न सक्यौँ। अब हामी के गरौँ त ठ्याक्कै क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा हेर्नुहोस् त यो दिएको छ। यदि तपाईँहरूले मेरो भिडियोको लास्ट पोर्सन नोटमा, नोट नम्बर सायद 4 होला, नोट नम्बर 4 मा मैले तपाईँहरूलाई के भनेको थिएँ कि ax square plus 2hxy plus by square equals to 0 ले हाम्रो एङ्गल दुईटालाई स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ, जसले एङ्गल कति दिन्छ त हैन, दुईटा स्ट्रेट लाइन बिचको एङ्गल रिप्रेजेन्ट कति गर्छ त tan theta is equals to plus minus 2 root under h square minus ab divide by a plus b दिन्छ र ax square plus 2hxy plus by square plus 2gx जुन हाम्रो के छ त जेनरल इक्वेसन जुन छ हो त्यसले पनि हामीलाई दुईटा स्ट्रेट लाइन दिन्छ। त्यो दुईटा स्ट्रेट लाइन बिचको एङ्गल हामी कसरी फाइन्ड गर्छौँ त ठ्याक्कै यही फर्मुला युज गरेर फाइन्ड आउट गर्छौँ, किनभने मैले तपाईँहरूलाई रिजन त्यो भिडियोमा भनिदिएको छु, ठिक छ। हो, सो अब हामी के गर्छौँ त यसलाई हामीले के गर्छौँ त योसित कम्पेयर गर्छौँ र सबैको भ्यालु निकाल्छौँ। तपाईँले एएचबी को भ्यालु मात्रै निकाले पनि हुन्छ, नत्र यो इक्वेसन हेर्नुहोस् त यो इक्वेसनमा जतिवटा टर्म छ AHBGF C, यो सबैको भ्यालु निकाले पनि केही फरक पर्दैन, ठिक छ। नत्र एउटा तरिका अरू के हुन्छ हेर्नुहोस् त, यतिबाट हामीले होमोजिनियस इक्वेसनलाई चुज गर्छौँ। होमोजिनियस इक्वेसन यसबाट तपाईँले होमोजिनियस इक्वेसन चुज गर्नुहुन्छ भने कुन कुन टर्म आउँछ त? यो तीनवटा आउँछ, ठिक छ। पावर सेम भएको भनेको पावर 2 भएको त यही तीनवटा टर्म छ हो। सो यसलाई पनि तपाईँले सपोज गरेर taking the homogeneous equation only यति चुज गरेर त्यसपछि comparing with ax square plus 2hxy plus by square equals to 0 यति कम्पेयर गरेर तपाईँले एएचबीको भ्यालु निकालेर ठ्याक्कै ट्यान थिटाको फर्मुला युज गरेर निकाल्न पनि सक्नुहुन्छ। नत्र ठ्याक्कै के यति गर्न जानुभन्दा पनि यसलाई ठ्याक्कै तपाईँले जेनरल इक्वेसनसित कम्पेयर गरेर सबै भ्यालु निकाल्नुहोस् र ट्यान थिटामा राखिदिनुहोस्, ठ्याक्कै आउँछ। सो मैले त्यही गरेको छु, हेर्नुहोस् त ठ्याक्कै मैले comparing the equation with ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus equals to 0 we get, ठिक छ। सो ए को भ्यालु यहाँ के हुन्छ? 1। सो ठिक छ, एक्स, सो ए को भ्यालु कति मैले ल्याएँ? 1। अब हेर्नुहोस् त 2h equals to के हुन्छ हैन, 2h equals to कति हुन्छ? माइनस सहितको value -5, so -5, so h equals to कति हुन्छ? -5/2, ठिक छ। अर्को मलाई के चाहिन्छ? B, so b is equals to कति भयो? 4 हो। यति भ्यालु निकाले पनि भयो, नत्र अरू हेर्नुहोस् त 2g के छ? 2g is equals to के हुन्छ? 2g is equals to हाम्रो कति छ अहिले? 1। हेर्नुहोस् त यहाँ x, यहाँ x, यहाँ के छ? 1 छ, सो मैले 1 लेखेँ। यहाँ के छ? 2g, so 2g is equals to 1, so g is equals to 1/2 लेख्न सक्नुहुन्छ। अब 2f, यहाँ 2f, यहाँ 2, यहाँ y, यहाँ y, so 2f is equals to कति हुन्छ त? 2, so f is equals to 1 and c is equals to ठ्याक्कै तपाईँले कति लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, c is equals to कति छ? माइनस सहितको भ्यालु, प्लस भएको भए 2 मात्रै लिन्थ्यौँ र माइनस छ भने हामी के गर्छौँ? माइनस सहितको भ्यालु लिन्छौँ, -2। ठ्याक्कै हेर्नुहोस् त, ठ्याक्कै मैले त्यही गरेको छु हो। सो अब मलाई काम त हामीलाई यतिको मात्रै रहेछ एङ्गल निकाल्ने बेलामा, सो हामी के गर्छौँ त यति भ्यालु मात्र युज गर्छौँ। हेर्नुहोस् त tan theta is equals to ठ्याक्कै तपाईँले, अब तपाईँलाई मन लाग्छ भने नगर्नका लागि भने यति भ्यालु ननिकाले पनि भयो, केही फरक पर्दैन, मिस्टेक चाहिँ हुँदैन, ठिक छ। अब tan थिटाको फर्मुला के हुन्छ? Plus minus 2 root under h square minus ab divide by a plus b, ठिक छ। अब हाम्रो हेर्नुहोस् त tan theta is equals to plus minus 2 and त्यसपछि h को भ्यालु कति छ? -5/2, सो मैले -5/2 राखेँ। माइनस ए को भ्यालु कति छ? 1, बी को भ्यालु कति छ? 4, सो 4 1 जा 4 डिभाइड बाई 5। अब मैले हेर्नुहोस् त ठ्याक्कै ब्राकेट खोलिदियो भने के हुन्छ? -5/2 को होल स्क्वायर गर्नुहुन्छ भने माइनसको स्क्वायर प्लस 5 को स्क्वायर 25, 2 को स्क्वायर 4, ठिक छ। अब 25/4 माइनस 4 मा तपाईँले एलसिएम लिनुहुन्छ भने रुटमा नै राखौँ, इजी हुन्छ बुझ्नका लागि। Is equals to के हुन्छ हेर्नुहोस् त 25 माइनस 4 4 जा 16, एलसिएम त हाम्रो 4 छ, डिभाइड बाई 4। अब के हुन्छ? 25बाट 16 गयो भने 9 हुन्छ, ठिक छ, डिभाइड बाई 4। अब 9/4 रुटबाट बाहिर आयो भने 3/2 हुन्छ, हो। सो मैले त्यही गरेको छु, हेर्नुहोस् त ठ्याक्कै मैले 3/2 राखेको छु। अब यो 2 र 2 क्यान्सल भएर हामीसित बाँकी के हुन्छ? ठ्याक्कै मेरो बाँकी के हुन्छ? प्लस माइनस 3/5। सो यो त हाम्रो कुनै एङ्गलभित्र पर्दैन, पर्न त पर्ला, तर हाम्रो मैले जुन तपाईँहरूलाई हेराइदिएको थिएँ त्यो एङ्गलहरू 0, 30, 45, 90 यिनीहरूको बिचमा पर्दैन। पर्दैन भने हामी के गर्छौँ त भनेको यिनीहरू पर्दैन, डिरेक्टली हाम्रो 0, 30, 45, 90, 120 यिनीहरू त परिरहेको छैन नि हो। सो हामी के गर्छौँ ठ्याक्कै यसलाई theta is equals to tan inverse plus minus भनेको हाम्रो जुन टेबल जुन छ नि ट्रिग्नोमेट्रिक टेबल हो, त्यो ट्रिग्नोमेट्रिक टेबलको डिरेक्टली स्ट्यान्डर्ड एङ्गलहरू आइराखेको छैन भने हामी के गर्छौँ theta is equals to tan inverse गरेर जुन भ्यालु आएको हुन्छ त्यो एङ्गलमा हामी त्यही राखिदिन्छौँ, ठिक छ, यसरी, ठिक छ हो। सो यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ, ठिक छ। केही गाह्रो भयो त भएन। ल सो अब हामी नेक्स्टमा लास्ट इजी क्वेसनहरू छ, ठ्याक्कै 10 क्लासमै पढेको छ, सबै 10 क्लासमै थियो, ठिक छ। ल सो हाम्रो के भनेको छ find the equation of the bisector of the angle between the pair of line, ठिक छ। सो मैले तपाईहरुलाई bisectors of the angle between the line represented by ax square plus 2hxy plus by square equals to 0 यो भनेर मैले तपाईहरुलाई पढाएको थिएँ। के फर्मुला थियो हैन, h x square minus y square is equals to xy के थियो a minus b, यो फर्मुला थियो कि थिएन? थियो। सो अब हामीलाई एउटा इक्वेसन दिएको छ, ठ्याक्कै हामी अहिले जुन क्वेसन नम्बर 3 मा गर्यो ठ्याक्कै यहाँबाट हेर्नुहोस् त मलाई के के चाहिन्छ, h चाहिन्छ र a र b चाहिन्छ। यसलाई मैले के गर्छु त योसित कम्पेयर गर्छु ax square plus 2hxy plus by square equals to 0, त्योसित कम्पेयर गरेर h, a र b को भ्यालु निकाल्छौँ। त्यो h, a र b को भ्यालु निकालिसकेपछि हामी के गर्छौँ त यो इक्वेसनमा राखिदिन्छौँ। यो हाम्रो बाइसेक्टरको फर्मुला हो, यसमा यो फर्मुलामा राखिदिन्छौँ एन्ड जुन हाम्रो इक्वेसन आउँछ त्यही हाम्रो के हुन्छ, त्यो सिङ्गल इक्वेसन आउँछ। ठ्याक्कै यस्तै फर्ममा इक्वेसन आउँछ, दुईटा स्ट्रेट लाइनको बेग्ला बेग्लै इक्वेसन आउँदैन। ठ्याक्कै जस्तै मानौँ h equals to 3 भयो भने 3 x square minus y square is equals to x y, and मानौँ ए को भ्यालु 3 छ बी को भ्यालु 1 छ भने 3 माइनस 2 1 नै भयो। अब के हुन्छ हेर्नुहोस् त, 3 x square minus y square is equals to x y हो, यस्तो फर्ममा आउँछ नि, हो यस्तै फर्ममा आउँछ हाम्रो के हुन्छ त एन्सर। सो यसैलाई हामी भनिदिन्छौँ which is a required equation. यसलाई फर्दर सोल्भ गरेर दुईटा स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पर्दैन, ठिक छ। यो हाम्रो के थियो त होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीको लागि मात्रै थियो। अब मानौ कुनै इक्वेसन यस्तो फर्ममा छ अरे x square plus 2 x y plus 5 y square, मानौ 5 square minus 2 x minus 3 y plus 6 equals to 0 छ भने यो त हाम्रो के छ जेनरल इक्वेसन, यस्तो फर्ममा छ कि छैन, ax square plus 2 hxy plus by square plus 2gx plus 2fy plus c equals to 0 यस्तो फर्ममा छ कि छैन हो। सो यसको लागि हाम्रो भिन्नै रुल छ जुन मैले तपाईहरुलाई नोट नम्बर 6 मा मैले तपाईहरुलाई सायद नोट नम्बर 6 मै होला, नोट नम्बर 6 मा मैले तपाईहरुलाई यो कन्डिसन मैले तपाईहरुलाई सिकाएको छु के कि यदि यस्तो भयो भने ठ्याक्कै मैले यो फर्मुला युज गर्छु, तर यस्तो फर्म आयो भने यहाँबाट फर्स्टमा हामीले के गर्छौँ दुईटा इक्वेसन निकाल्छौँ। त्यो दुईटा इक्वेसन निकालिसकेपछि हाम्रो एनालिटिकल जियोमेट्रीमा जुन एंगल बाइसेक्टर एंगल कि इक्वेसन अफ the bisector निकाल्ने जुन फर्मुला छ हो त्यो फर्मुला युज गरेर हामी के गर्छौँ त दुईटा सेपरेट इक्वेसन निकाल्छौँ, ठिक छ। बाइसेक्टरको जुन चाहिँ इक्वेसन थर्ड र फोर मान्छौँ, फेरि यो दुईटालाई कम्बाइन गरेर फिफ्थ इक्वेसन जुन सिङ्गल इक्वेसन आउँछ त्यो सिङ्गल इक्वेसन के हुन्छ त यसको बाइसेक्टरको इक्वेसन हुन्छ, ठिक छ। सो यस्तो फर्ममा आयो भने अलिकता झ्याउ हुन्छ र यस्तो फर्ममा आयो भने इजी हुन्छ, किनभने यो हाम्रो जेनरल होमोजेनियस इक्वेसनको लागि हामीसित त फर्मुला नै छ, ठिक छ। सो यस्तो क्वेसन त हाम्रो अहिले छैन, इक्जाममा सोध्यो भने के गर्नु होला ठ्याक्कै यसलाई सोल्भ गरेर जुन मैले तपाईहरुलाई क्वेसन नम्बर 2 मा सायद क्वेसन नम्बर 2 को डी मा, क्वेसन नम्बर 2 को डी मा ठ्याक्कै मैले तपाईहरुलाई जसरी ब्रेकडाउन गर्न सिकाएँ नि हो त्यसरी ब्रेकडाउन गरेर दुईटा इक्वेसन निकाल्नु होला। एनालिटिकल जियोमेट्रीमा जुन तपाईहरुले फर्मुला पढ्नु भएको थियो a1x plus b1y plus c1 divide by root under a1 square plus b1 square is equals to plus minus a2x plus b2y and त्यसपछि के थियो फर्मुला हेर्नुहोस् त बाइसेक्टरको c2 divide by root under a2 square plus b2 square हो। यहाँबाट यो इक्वेसनहरू राखेर यहाँबाट जुन दुईटा इक्वेसन आउँछ त्यो दुईटा इक्वेसनहरू यसरी राखेर हैन त्यसपछि पोजिटिभ साइन लिनुहुन्छ भने एउटा बाइसेक्टर आउँछ त्यसलाई इक्वेसन थर्ड मान्नु होला, नेगेटिभ लिनुहुन्छ भने ठ्याक्कै इक्वेसन नेगेटिभ लिनुहुन्छ भने अर्को इक्वेसन आउँछ त्यसलाई इक्वेसन फोर मानिदिनु होला। यो दुईटा इक्वेसनलाई कम्बाइन गरेर फिफ्थ इक्वेसन जुन आउँछ त्यही हाम्रो के हुन्छ त बाइसेक्टर अफ इक्वेसन हुन्छ, बाइसेक्टरको इक्वेसन हुन्छ, सिङ्गल इक्वेसन हुन्छ हो। सो यो यस्तो क्वेसन सोध्यो भने अलिकता झ्याउ हुन्छ, यस्तो क्वेसन आयो भने अलिकता इजी हुन्छ। सो अहिले हाम्रो जुन छ त्यसलाई मैले के गर्छु हेर्नुहोस् त, ठ्याक्कै मैले इक्वेसन 1 माने र कम्पेयरिङ इक्वेसन फर्स्ट अब कम्पेयर गर्न त आउँछ। सो कम्पेयर गरिसकेपछि ए को भ्यालु 3 र एच को भ्यालु -15/2 र बी को भ्यालु 2 आयो, ठिक छ। कम्पेयर गर्न मैले तपाईहरुलाई सिकाइदिएको छु। अब ठ्याक्कै मेरो काम के भयो, now the equation of the bisector is given by h x square minus y square equals to x y a minus b। अब h को भ्यालु a र b को भ्यालु राख्थ्यौँ। सो h को भ्यालु कति छ -15/2, सो मैले -15/2 राखेँ, x square minus y square is equals to x y, a को भ्यालु कति छ 3, b को भ्यालु कति छ 2, सो 3 माइनस 2 कति हुन्छ त 1। सो अब मैले 2 लाई यो साइड पठाएँ भने के हुन्छ 2xy and minus 15 x square minus y square। अब त ठ्याक्कै -15 ले ब्राकेट खोलिदिनुहुन्छ भने minus 15 x square minus minus plus 15 y square equals to 2xy। अब मैले के गर्छु त यो सबै टर्मलाई आरएचएस साइड लग्छु भने के हुन्छ हेर्नुहोस् त, यो -15x छ भने त्यो साइड गइसकेपछि प्लस 15x square हुन्छ, यो -15y square छ प्लस 15y square छ भने -15y square हुन्छ हो। सो मैले ठ्याक्कै त्यही गरेको छु र एकैचोटि एरेन्ज गरेर मैले लेखिदिएँ is equals to 0 and यही हाम्रो के हुन्छ त हेर्नुहोस् त, which is the required equation of the bisector हो। हेर्नुहोस् त, अब यसलाई तपाईँले सोल्भ गरेर दुईटा इक्वेसन निकाल्न सक्नुहुन्छ, तर ननिकाले पनि केही फरक पर्दैन, किनभने हामीलाई यस्तै फर्ममा एन्सर दिनुपर्छ, दुईटा यसलाई सोल्भ गरेर दुईटा स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पर्दैन, ठिक छ। ल, सो यो हाम्रो के भयो 4 को ए। यसमा मैले फेरि समराइज गरेँ, जुन इक्वेसन दिएको छ त्यसलाई इक्वेसन 1 मान्नुहोस्, त्यसलाई ax square plus 2hxy plus by square equals to 0 सित कम्पेयर गर्नुहोस्।
एएचबी को भ्यालु निकाल्नुहोस्, किनभने हाम्रो फर्मुलामा हेर्नुहोस् त, फर्मुलामा हामीले के के कस कसको भ्यालु चाहिन्छ, एउटा एच चाहिन्छ, एउटा ए चाहिन्छ र एउटा बी चाहिन्छ। सो ठ्याक्कै मैले भ्यालु निकालेर राखिदिएँ र हाम्रो जुन लास्टमा जुन यो हाम्रो आयो नि हो, यही हाम्रो के हुन्छ त रिक्वायर्ड इक्वेसन अफ बाइसेक्टर्स हुन्छ, ठिक छ। ल, सो अब ठ्याक्कै हामी के गरौँ त क्वेसन नम्बर बीमा। सो क्वेसन नम्बर बीमा हेर्नुहोस् त के छ, x square plus 2xy cosec theta plus y square equals to 0। अब यसलाई पनि तपाईँले ठ्याक्कै इक्वेसन 1 मान्नुहोस् र comparing the equation first with ax square plus 2hxy plus by square equals to 0 we get a को भ्यालु 1 आउँछ, बी को भ्यालु कोसेक थीटा, एच को भ्यालु कोसेक थीटा आउँछ, बी को भ्यालु 1 आउँछ। कम्पेयर गर्न त आउँछ तपाईँहरूलाई, ठिक छ। अब नाउ तपाईँले के गर्न सक्नुहुन्छ, the equation of the bisector is given by, the equation of the bisector is given by, अब हेर्नुहोस् त बाइसेक्टरको फर्मुला के छ, h x square minus y square equals to x y a minus b। So h को हाम्रो के छ कोसेक थीटा, सो मैले कोसेक थीटा राखेँ and x square minus y square equals to x y, a को भ्यालु कति छ 1, बी को भ्यालु कति छ 1, सो 1 माइनस 1, अब यो 1 माइनस 1 कति हुन्छ 0। सो यो साइड त 0 भयो। अब कोसेक थीटालाई ठ्याक्कै तपाईँले त्यो साइड पठाउनुहुन्छ भने 0 हुन्छ एन्ड फाइनली हाम्रो एन्सर कति हुन्छ x square minus y square equals to 0, ठिक छ। हो, सो यही हाम्रो के हुन्छ त which is the required equation of the bisector हुन्छ, ठिक छ। सो अब गिभेन इक्वेसन जुन छ त्यसलाई के गर्नु होला त ax square plus 2hxy plus by square equals to 0 सित कम्पेयर गर्नु होला। ए को भ्यालु, एच को भ्यालु, बी को भ्यालु निकाल्नु होला। ठ्याक्कै यो हाम्रो बाइसेक्टरको फर्मुला के छ, h x square minus y square equals to x y a minus b, यसमा भ्यालुहरू राख्नु होला एन्ड त्यसपछि फर्दर सिम्प्लिफाई गर्नु होला, जुन एन्सर आउँछ त्यही हाम्रो के हुन्छ त रिक्वायर्ड इक्वेसन अफ बाइसेक्टर हुन्छ, ठिक छ। ल, सो अब हामी के गरौँ त क्वेसन नम्बर 7 देखि अलिकता बढी डिस्कस गर्नुपर्ने क्वेसनहरू छ, यसमा त केही गाह्रो छैन, ठिक छ। ल, सो अब क्वेसन नम्बर सीमा हाम्रो के छ हेर्नुहोस् त, ax square plus 2hxy plus by square plus k x square plus y square, यो पनि होमोजिनियस नै छ, ठिक छ। किन हेर्नुहोस् त यहाँ के छ डिग्री 2, यहाँ के छ डिग्री 2, यसको पावर 1 यसको पावर 1 जोड्नुहुन्छ भने 2 आयो, सो डिग्री 2, यसको पनि डिग्री 2, यसको पनि डिग्री 2, यसको पनि डिग्री 2 भनेको यो होमोजेनियस नै छ, ठिक छ। सो मैले फर्स्टमा यसलाई अलिकता सोल्भ गर्नुपर्छ। सो हेर्नुहोस् त सोल्युसन हामीले गिभेन जुन छ ax square plus 2hxy plus by square plus k x square plus y square, केले ब्राकेटमा खोलिदिन्छु भने ठ्याक्कै तपाईँले के पाउनुहुन्छ k x square plus k y square. अब यो दुईटाबाट तपाईँले एक्स स्क्वायर कमन लिनुहुन्छ भने के पाउनुहुन्छ हेर्नुहोस् त a plus k x square and plus 2hxy जस्ताको त्यस्तै भयो। बिवाई स्क्वायर र केवाई स्क्वायरबाट तपाईँले वाई स्क्वायर कमन लिनुभयो भने बी प्लस के भयो, ठिक छ। हो, अब बल्ल यसलाई हेर्नुहोस् त, अब बल्ल हाम्रो कस्तो फर्ममा आयो त ax square plus 2hxy plus by square equals to 0 को फर्ममा आयो। हो, सो हेर्नुहोस् त अब हाम्रो के छ त यो ए आइसकेछ, एच आइसकेछ, बी आइसकेछ भने यसलाई हामी यसलाई केसित कम्पेयर गर्छौँ त यो हेर्नुहोस् त comparing the equation first with capital AX square plus 2 capital H x y plus capital B y square equals to 0, ठिक छ। सो योसित कम्पेयर गर्दाखेरि ए हेर्नुहोस् त एक्स स्क्वायरलाई छोडिदिनुहोस्, एक्स स्क्वायरलाई छोडिदिनुहोस्, बाँकी के भयो ए प्लस के, यहाँ के बाँकी भयो a, so a is equals to के हुन्छ त ए प्लस के, ठिक छ। अब यहाँ एक्स वाईलाई छोडिदिनुहोस्, यहाँ एक्स वाईलाई छोडिदिनुहोस्, यहाँ के छ 2h, so capital 2h equals to यहाँ के हुन्छ small 2h, so small 2h, 2 2 cancel, capital H equals to small h आयो। अब यहाँ वाई स्क्वायरलाई छोडिदिनुहोस्, यहाँ वाई स्क्वायरलाई छोडिदिनुहोस्, यहाँ बाँकी के भयो b, so b is equals यहाँ के बाँकी हुन्छ b plus k, so b plus k, ठिक छ। सो ठ्याक्कै मैले त्यही गरेको छु, हेर्नुहोस् त ठ्याक्कै मेरो भ्यालुहरू a is equals to a plus k, h equals to h, b is equals to b plus k। अब मेरो फर्मुला के छ now the equation of the bisector is given by के हुन्छ h x square minus y square equals to x y a minus b। अब h को भ्यालु के छ स्मल एच, ए को भ्यालु कति छ ए प्लस के, बी को भ्यालु कति छ बी प्लस के। सो मैले ठ्याक्कै त्यही गरेको छु, हेर्नुहोस् त। अब ए को ठाउँमा तपाईँले के राख्नुहुन्छ ए प्लस के माइनस बी को ठाउँमा तपाईँले बी प्लस के, अब ब्राकेट खोलिदिनुहुन्छ भने के हुन्छ a plus k minus b minus k, के र के क्यान्सल भएर ठ्याक्कै ए माइनस बी आयो। हो, सो मैले ठ्याक्कै त्यही गरेको छु, ठिक छ। ल, सो अब हेर्नुहोस् त hence which is the required equation of the bisector हो। ल, सो हेर्नुहोस् त प्रिभियस ठ्याक्कै यो हाम्रो फर्मुला जस्तै आयो, ठिक छ। हो, सो यसरी गर्नु होला। अब हाम्रो नेक्स्ट क्वेसन के रहेको छ हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा अब हामी फटाफट मुभ अन गरिदिउँ। सो 5 नम्बर, सो आजको भिडियोको लास्ट 5 नम्बर यो हाम्रो के हुनेछ त लास्ट हुनेछ, ठिक छ, आजको भिडियोको लागि, ठिक छ। सो यसमा के भनेको छ prove that each of the following equation represent a pair of line. तपाईँहरूलाई मैले पढाएको थिएँ ठिक छ, कि ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0, हैन। अब कन्डिसन मैले तपाईहरुलाई पढाएको थिएँ कि condition that the general equation of second degree represent a pair of a straight line, हैन, मैले तपाईहरुलाई पढाएको थिएँ। सो त्यसमा मैले तपाईहरुलाई एउटा फर्मुला लेखाएको थिएँ के ABC plus 2fgh minus AF square minus BG square minus CH square equals to 0। र यो फर्मुला याद गर्न पनि ट्रिक मैले तपाईहरुलाई दिएको थिएँ। फर्स्टमा हेर्नुहोस् त के छ, ABC plus DE लाई छोडिदिनुहोस्, के छ 2fgH, अब माइनस AF square, AF square आयो, फेरि माइनस BG square, हेर्नुहोस् त ठ्याक्कै टर्ममै छ, minus BG square minus CH square minus CH square equals to 0, ठ्याक्कै यही फर्मुला छ। हो, सो अब हामीलाई हेर्नुहोस् त एउटा इक्वेसन दिएको छ, यो इक्वेसनलाई हामीले जेनरल इक्वेसनसित कम्पेयर गर्छ र ABC and FGH को भ्यालु निकाल्छौँ र त्यसपछि हामी फर्मुलामा राख्छौँ। यदि इक्वल्स टु 0 आयो भने, यदि ABC plus 2fgh minus AF square minus BG square minus CH square equals to 0 जुन फर्मुला छ, यदि यतिको भ्यालु 0 आयो भने हामी के भन्न सक्छौँ, जुन अहिले हाम्रो 2x square यो जुन हाम्रो इक्वेसन छ हो, यो इक्वेसनले pair of line straight line represent गर्छ, पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ भन्ने हामी कन्क्लुजन निकालेर प्रुभ भनिदिन्छौँ, ठिक छ। ल, सो सोलुसन हामीले इक्वेसन दिएको छ, त्यसलाई मैले के गर्छु, comparing equation first with ax square plus 2hx square plus by square plus 2gx plus 2fy plus c equals to 0 सित मैले कम्पेयर गरेँ भने हेर्नुहोस् त एक्स स्क्वायरलाई बिर्सिनुहुन्छ भने ए को भ्यालु 2 आउँछ, एन्ड त्यसपछि एक्स वाइलाई बिर्सिनुहुन्छ भने 2h equals to 7 आउँछ, भनेको एच को भ्यालु के हुन्छ 7/2, एन्ड त्यसपछि वाइ स्क्वायरलाई बिर्सिनुहुन्छ भने b is equals to 3 आउँछ, त्यसपछि फेरि एक्स र एक्सलाई बिर्सिनुहुन्छ भने 2g is equals to -4 हुन्छ, भनेको g is equals to -2 आउँछ। ठ्याक्कै वाइ र वाइलाई तपाईँले बिर्सिनु भयो भने के आउँछ, 2f is equals to -7 आउँछ, भनेको f is equals to -7/2 आउँछ। र अब हेर्नुहोस् त यहाँ प्लस सी चाहिँ यहाँ प्लस 2 छ भने ठ्याक्कै तपाईँले c is equals to 2 पाउनुहुन्छ, ठ्याक्कै मैले त्यही गरेको छु। ठ्याक्कै हेर्नुहोस् त ठ्याक्कै त्यही त्यही भ्यालु आएको छ कि छैन, छ। ल, सो अब मलाई मेरो काम के भयो now AB, अब ABC plus 2fgh minus AF square minus BG square minus CH square, यसमा मलाई भ्यालु राख्नु पर्यो। अब यसको भ्यालु यदि इक्वल्स टु 0 आयो भने सोल्भ गरिसकेपछि then यसले के गर्छ त, यो इक्वेसनले पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ, आएन भने गर्दैन, ठिक छ। ल, सो अब मैले के गरेँ हेर्नुहोस् त, ए को भ्यालु कति छ 2, बी को भ्यालु कति छ 3, सी को भ्यालु कति छ 2। सो मैले हेर्नुहोस् त 2.3.2 गरेँ प्लस 2 डट एच को एफ को भ्यालु कति छ -7/2, सो मैले -7/2 गरेँ। जी को भ्यालु कति छ -2, सो मैले -2 गरेँ। एच को भ्यालु कति छ 7/2, सो मैले 7/2 गरेँ। अब माइनस माइनस ए को भ्यालु कति छ 2, सो मैले 2 गरेँ। एएफ स्क्वायर हेर्नुहोस् त एएफ स्क्वायर एफ को भ्यालु कति छ -7/2, सो -7/2 को होल स्क्वायर, ठिक छ। अब माइनस बीजी स्क्वायर, बी को भ्यालु कति छ 3, सो मैले 3 गरेँ। एन्ड जी को भ्यालु कति छ -2, सो -2 को स्क्वायर गरेँ। अब सी को भ्यालु कति छ 2, एच को भ्यालु कति छ 7/2, सो 7/2 को स्क्वायर गरेँ। अब हेर्नुहोस् त यो कति हुन्छ 3 2 जा 6, 6 2 जा 12। अब हेर्नुहोस् त यो कति हुन्छ 2 हैन, कति हुन्छ हेर्नुहोस् त। अब तपाईँले यसलाई ब्र्याकेट खोल्नुहुन्छ भने कति हुन्छ 2 2 जा 4, एन्ड यो माइनस माइनस मिलेर प्लस हुन्छ, सो यो प्लस हाम्रो जस्ताको त्यस्तै भयो, and minus minus plus 2 2 जा 4 एन्ड 4 एन्ड यो हेर्नुहोस् त 7 7 जा 49, सो कति भयो त 4.49 एन्ड 2 2 जा कति भयो त 4, सो मैले एकैचोटि के गरेँ 4.49/4 भयो। अब माइनस 2, अब हेर्नुहोस् त -7/2 को होल स्क्वायर गर्नुहुन्छ भने माइनसको स्क्वायर प्लस हुन्छ, 7 को स्क्वायर 49 डिभाइड बाई 4 भयो, ठिक छ, यति भयो। अब यहाँ हेर्नुहोस् त 3 डट माइनस 2 को स्क्वायर कति हुन्छ 4, अब माइनस 2 डट 7/2 को होल स्क्वायर गर्नुहुन्छ भने 49/4 हुन्छ। अब ठ्याक्कै तपाईँले यो 4 र यो 4लाई क्यान्सल गरिदिनुहुन्छ, यो 2 र 2लाई क्यान्सल गर्दाखेरि, यो 2 र 2लाई क्यान्सल गर्दाखेरि कति हुन्छ यहाँ 2 बाँकी हुन्छ, यहाँ 2 बाँकी हुन्छ, ठ्याक्कै मैले त्यही गरेको छु। अब के हुन्छ हेर्नुहोस् त 12 प्लस के भयो 49 minus 49/2 minus 12 minus 49/2। अब मैले एरेन्ज गरेँ, सो 12 माइनस 12 प्लस 49। अब हेर्नुहोस् यो हामीसित बाँकी के भयो minus 49/2 minus 49/2। अब एलसिएम कति छ 2, सो कति हुन्छ हेर्नुहोस् त minus 49 minus 49 divide by 2। So यसमा तपाईँले 2.49/2 लेख्न सक्नुहुन्छ हैन।
तपाईँले नत्र तपाईँले हेर्नुहोस् त -49 -49लाई तपाईँले -2.49/2 लेख्न सक्नुहुन्छ, सक्नुहुन्छ कि हुँदैन मलाई भन्नुहोस् न पहिला, सक्नुहुन्छ। किन हेर्नुहोस् त, किनभने तपाईँले यसलाई माइनस कमन लिनुहुन्छ, -49 तपाईँले कमन लिनुहुन्छ भने 1 + 1 हुन्छ, अथवा तपाईँले यसलाई जोड्नुहुन्छ भने जोडेर पनि भनेको तपाईँले कति पाउनुहुन्छ 8 एन्ड ठ्याक्कै तपाईँले यसलाई पाउनुहुन्छ 9 9 8 एन्ड 4 9 9 18 को 8 and 4 4 8 9, -98 divide by 2 गर्नुहुन्छ, -98 डिभाइड बाई 2 गरे पनि तपाईँले -49 नै पाउनुहुन्छ, ठिक छ। त्यही 2 2 क्यान्सल भइसकेपछि -49 आयो। ओसो मैले तपाईँलाई त्यही भन्न खोजेको थिएँ। सो हाम्रो कति आउँछ -49 आउँछ। अब हेर्नुहोस् त सबै क्यान्सल भइरहेछ, यो र यो क्यान्सल भइरहेछ, यो र यो क्यान्सल भइराखेको छ। सो हाम्रो ठ्याक्कै कति आउँछ 0। अब हेर्नुहोस् त यो ABC plus 2FGH minus AF square minus BG square minus CH square equals to कति आयो 0 आयो हो। सो 0 आयो भने के भन्न सक्नुहुन्छ, since ABC plus 2FGH minus AF square minus BG square minus CH square equals to 0, hence the given equation represent a pair of line. यदि मानौ यहाँ सर्टेन भ्यालु 2 आएको भए हामी के भन्थ्यौँ, since that not equals to के त 0, since ABC plus 2FGH minus AF square minus BG square minus CH square not equals to 0, hence the given, त्यसपछि यो ल्याङ्ग्वेजमा हामी के लेख्थ्यौँ, hence the given equation does not represent a pair of line. तर इक्वल्स टु 0 आयो भने हामी के भन्न सक्छौँ, यसले पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ भनेर हामी कन्क्लुजन निकाल्छौँ, ठिक छ। ल सो अब हाम्रो नेक्स्ट लास्ट के छ त क्वेसन छ हैन, लास्ट क्वेसन छ। सो लास्ट क्वेसन हाम्रो बी नम्बर छ। सो हेर्नुहोस् त ठ्याक्कै त्यही इक्वेसन छ, यसलाई मैले इक्वेसन 1 माने, यसलाई मैले AX square plus 2HXY plus BY square plus 2GX plus 2FY plus C equals to 0 सित कम्पेयर गरेँ र ठ्याक्कै मैले A H B G F र सी मैले जुन तपाईँहरूले धेरैचोटि भ्यालु निकाल्न सिकाइसकेको छु, त्यसरी गरेर मैले A H B G F र सी को भ्यालु निकालेँ, यसलाई मैले फास्ट नै गरिदिएँ। त्यसपछि मेरो फर्मुला छ ABC plus 2FGH minus AF square minus BG square minus CH square, यसमा मैले यो सबै भ्यालुहरू राखिदिन्छु। सो मैले सबै भ्यालुहरू राखेँ, ठिक छ। त्यसपछि सिम्प्लिफाई गरिसकेपछि यति आयो। त्यसपछि मेरो के छ हेर्नुहोस् त, यहाँ सबै के छ 4 छ, 4 छ, मैले 4 एलसिएम लिएर मैले यति ल्याएँ, ठिक छ। पहिला मैले के गरेको छु, पहिला मैले यसलाई 6 ले यसमा मल्टिप्लाई गरेँ, then यति भयो, एन्ड त्यसपछि मैले 14 लाई मल्टिप्लाई गरेँ 1 सित, सो 14/4 भयो। अब मेरो एलसिएम 4 छ भने मैले एलसिएम 4 लिएँ। अब ठ्याक्कै तपाईँले यसलाई यसलाई जोड्नुहुन्छ, यसलाई यसलाई जोड्नुहुन्छ भने ठ्याक्कै तपाईँले यति पाउनुहुन्छ। भन्नुको मतलब तपाईँले यो दुईटा र यतिलाई जोडेर त्यसपछि यसलाई घटाउनुहुन्छ भने ठ्याक्कै तपाईँले 5046 minus 5046 divide by 4 पाउनुहुन्छ। यो र यो क्यान्सल भएर 0 बाई 4 भनेको 0 नै आउँछ, ठिक छ। हो, सो हाम्रो लास्ट कति आयो त 0 आयो। हेन्स तपाईँले के भन्न सक्नुहुन्छ, since ABC plus 2FGH minus AF square minus BG square minus CH square equals to 0, hence तपाईँले के भन्न सक्नुहुन्छ, the given equation represent a pair of straight line, ठिक छ। सो यसरी तपाईँले भ्यालु राखेर यदि ABC plus 2FGH minus AF square minus BG square minus CH स्क्वायरको value 0 आइराखेको छ भने गिभेन इक्वेसनले पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ, यदि does not equals to 0 भयो भने गर्दैन, ठिक छ। हो, सो यो हाम्रो के थियो त क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्मको सोलुसन थियो। अब हामी क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा ठ्याक्कै यही कन्सेप्ट छ। त्यसमा हामीले यहाँ मान्नु तपाईँले एउटा न्युमेरिकल भ्यालु जस्तै 12y square छ भने यहाँ के दिइहाल्छ, एन्ड त्यसपछि के भनिदिन्छ कि find the value of k so that the given, so that the given equation represent a pair of straight line. So हामीलाई जे भने पनि pair of represent a pair of straight line भनेको छ भने हामी के गर्छौँ, अहिले हामीले इक्वल्स टु 0 गरेनौँ, त्यति बेला हामीले के भनेको हुन्छ कि find the value of k, के को कस्तो भ्यालुले हामीलाई यो जुन मानौ यही इक्वेसनमा मानौ मैले तपाईँहरूलाई क्वेसन दिइहालेको भए कि find the value of k so that the given equation represent a pair of straight line भनेको यो के को कस्तो भ्यालुले यो जुन हाम्रो गिभेन इक्वेसन जुन छ त्यसले pair of straight line represent गर्छ। सो अब यो 6 नम्बरमा त्यही क्वेसन छ। त्यसपछि हामी के गर्छौँ, यसलाई इक्वल्स टु 0 गर्छौँ र इक्वल्स टु 0 गरिसकेपछि हामी के गर्छौँ त, यहाँ त हाम्रो न्युमेरिकल भ्यालु छ, यहाँ हेर्नुहोस् त मैले 12 लाई रिप्लेस गरेर के गरेको छु त के ल्याएको छु। सो यहाँ के आउँछ, अब त हाम्रो के आउँछ, के एउटा भेरिएबल छ हैन, अननोन छ, के त अननोन छ हो, त्यसलाई सोल्भ गरेर ठ्याक्कै इक्वल्स टु 0 सित इक्वेट गरेर हामी के को भ्यालु निकाल्छौँ र जतिवटा के को भ्यालु आउँछ, मानौ के is equals to आयो भने हामी के भन्न सक्छौँ, hence for the value of k equals to 2 the given equation represent a pair of straight line. Sorry हामी भनिदिन्छौँ। सो यो कन्सेप्ट मैले तपाईँहरूलाई भने, सो यो कन्सेप्ट युज गरेर तपाईँहरूले के गर्नु होला त 6 नम्बरको क्वेसन सोल्भ गर्नु होला, ठिक छ। ल सो अब हामी, so thank you so much everyone for watching. अब हामी के गर्नेछौँ त क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 9 सम्मको भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल the very best है त। ल।